नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, सबैको सहारा सधैँको सहारा, सहारा खबरको सहारा न्युजमा हामी यति बेला उपस्थित भइसकेका छौँ। विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाइसके पछाडि विभिन्न नेपाली राजनीतिक वृत्तमा विभिन्न बहसहरू चल्ने गरेको छ। यति बेला प्रचण्डले एउटा भनाइराख्नु भएको छ, मलाई मारेर के पाउँछौ। यो न्युजलाई हामी यहाँहरूको बिचमा सम्प्रेषण गर्न गइरहेका छौँ। अझैसम्म पनि सहारा खबरलाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब गर्नुहुनेछ र बेल आइकन बजाइदिनुहुनेछ ताकि हाम्रा न्युजहरू पल पलका घटना र विचारहरू यहाँहरूले सुरुमा प्राप्त गर्नको लागि सक्नुहुनेछ। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई मार्न नेत्रविक्रम चन्द नेतृत्वको समूहले टोली खटाएको सूचना पाएको खुलासा गरेका छन्। चन्द समूहले यसबारे माइनेटमै निर्णय गरेको सूचना सरकारले आफूलाई दिएको उनले बताए। सरकारबाटै जानकारी आयो, प्रचण्डलाई नै पहिला मार्नुपर्छ भनेर माइनेट गर्नुभएको छ अरे, टिम पनि खटाउनु भएको छ अरे। चन्दलाई लक्षित गर्दै उनले भने, ती साथीहरूलाई देखेर मलाई साँच्चै दया र माया लागेको छ। मलाई मारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र परिवर्तन बस्ने हो त भनेर प्रचण्डले प्रश्न गर्नुभयो। शहीद बेपत्ता परिवार अभिनन्दन कार्यक्रमलाई बिहिबार नेपाल कार्यालय नेकपा कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै दाहालले भने, राज्यले जे गर्नुपर्ने हो ऐन कानुन अनुसार गर्दछ। मुख्य कुरा परिस्थितिलाई सही ढङ्गले विश्लेषण मूल्याङ्कन गरेर अघि बढ्ने हो। सरकारले कानुन अनुसार कारबाही गर्ने उल्लेख गर्दै उनले राम्रोसँग सोच्न अर्थात् चन्द्र समूहलाई राम्रो तरिकाले सोच्न सुझाव दिइरहेको बताउनुभयो। तत्कालीन नेकपा माओवादीले 2052 सालमा थालेको जनयुद्धको परिस्थिति अहिले नभएको उनले बताए। 2052 साल जस्तो परिस्थिति नितान्त छैन, यो 2075 साल हो, दाहालले भने। ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ, यसलाई उल्टाउने भनेकै फेरि निरङ्कुशतातर्फ नेपाललाई लैजाने हो। विचार गर्न विशेष रूपले आग्रह गर्न चाहन्छु। चन्दा लुटपाट र अपराधी गतिविधिमा लागेको भन्दै मंगलबार बसेको मन्त्री परिषद बैठकले चन्द्र समूहका गतिविधिलाई प्रतिबन्ध लगाउने निर्णय गरिसकेको छ। नक्कल, षड्यन्त्र तथा नाटक गरेर चन्द समूह परीक्षामा पास नहुने दाहालले बताए। कुनै पनि आन्दोलन सफल बनाउन त्यो समय अवस्था तथा आवश्यकता अनुसार सकलताबाट मात्रै सफलता हुन्छ। उनले कसैको नक्कल गर्दै धाकधम्की दिँदै आफ्नो आधिपत्य देखाउँछु भन्ने सपना नदेख्न चेतावनी पनि दिए। पार्टी एकीकरणबाट बलिदानको कीर्तिमानी स्थापना गर्न सफल भएको बताउँदै उनले भने, जनताको काम गर्दै जाँदा जनताले प्रचण्ड बनाएको हो, प्रचण्डको नक्कल गरेर वास्तविक प्रचण्ड हुन सकिँदैन। दाहालले सबै शहीदको एकै ठाउँमा पार्क बनाउन पार्टीमा सहमति भइसकेको जानकारी गराए। प्रधानमन्त्री केपी ओलीले पार्टीभित्र असन्तुष्टि व्यक्त गरिरहेको नेताहरूलाई बोलाएर नेत्रविक्रम चन्द समूहका गतिविधिमाथि प्रतिबन्ध लगाउनुको कारण स्पष्ट पारेका छन्। चन्द समूह चन्दा असुली नेता व्यवसायीको हत्या लगायत योजनामा रहेकाले शान्ति सुरक्षाका लागि सरकारले कदम चालेको उनले बताए। ओलीले पार्टीभित्र पूर्व एमाले पृष्ठभूमिका नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमसँग बालुवाटारमा विविध विषयमा बिहिबार छलफल गरेका हुन्। नेताहरूले सीके राउतसँगको सम्झौता, चन्द समूहका गतिविधिमा प्रतिबन्ध लगाउन लगायत गम्भीर खाले निर्णयमा आफूहरू बेखबर हुनु परेको भन्दै गुनासो गरेका थिए। यिनै नेताले बुधबार अध्यक्ष प्रचण्ड दाहालसँग पनि भेटी पार्टीभित्र छलफल नभई निर्णय गर्ने परिपाटी बढेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्री निवासमा सरकारको निर्णयबारे नेपालले असन्तुष्टि राखेपछि मुख्य रूपमा पार्टी एकताबारे छलफल भएको थियो। 10 महिना भइसक्दा पनि पार्टी एकताले पूर्णता पाएको छैन। मुख्य रूपमा पार्टी एकता लम्ब्याउनु हुँदैन भन्ने त्यसको प्रस्ताव तयार गर्नेमा छलफल केन्द्रित भएको हो। एक नेताले भने, अब छिट्टै एकताको आकार लिन सक्नेछ। नेपा नेताहरूको गुटबन्दीका कारण एकता प्रस्ताव तयार हुन सकेको छैन। जिल्ला तहका कमिटी बनाउने सवालमा समेत नेताहरूले आफ्नो समूहको स्वार्थ हेरेपछि विवाद बढेको थियो। तल्लो तहबाट प्रस्तावित नाममा विवाद भएपछि पटक पटक बनेको कार्यदलले प्रस्ताव तयार गर्न सकेन। त्यसपछि सचिवालयले प्रस्ताव तयार गर्ने जिम्मा अध्यक्षद्वयलाई दिएको थियो। अध्यक्षहरूले प्रस्ताव तयार गर्ने क्रममा वरिष्ठ नेताहरूसँग परामर्श गरेका छन्। हस्त, धन्यवाद। हामीले यो न्युज कान्तिपुर दैनिकबाट लिएका थियौँ। धन्यवाद।